नर्सहरूको उत्पादन धेरै र माग कम हुँदा हजारौं नर्सको श्रम शोषण हुने गरेको छ, जसको प्रभाव उनीहरूले दिने स्वास्थ्य सेवामा समेत परिरहेको छ। सरकारी अस्पतालमा 20,000 नर्सको कोटा छ, त्यसमा 10,000 मात्र काम गरिरहेका छन्। सरकारले न्यूनतम पारिश्रमिक तोकेर अस्पतालमा नर्स पेसेन्ट रेसियो नराखेकै कारण नर्सहरू श्रम शोषण भोग्न बाध्य भएको नेपाल नर्सिङ एसोसिएसनकी अध्यक्ष तारा पोखरेलको तर्क छ। नर्स पेसेन्ट रेसियो अनुसार अस्पताल, स्कुल, कलेजमा राख्ने हो भने नेपालमा 75,000 नर्स तत्काल आवश्यक छ। तर सरकारले त्यसमा उदासीनता देखाउँदा नेपालमा उत्पादित नर्सहरू पहिले त जागिर अभावमा रुमलिनुपर्ने, पाइहाले पनि अत्यन्तै न्यून तलबमा काम गर्नुपर्ने बाध्यता छ। विश्व स्वास्थ्य सङ्गठनले जनरल वार्डमा एक नर्सले 4 देखि 6 जना बिरामी, सुत्केरी वार्डमा 2 नर्स र 1 बेड, आइसियु सिसियुमा 1 नर्स 1 बिरामी, पोस्ट अपरेटिभ वार्डमा 1 नर्स 1 बिरामी, अपरेसन थिएटरमा 1 टेबल 3 नर्स हुनुपर्ने मापदण्ड बनाएको छ। नेपाल सरकारले पनि WHO को यही मापदण्डमा हस्ताक्षर गरेको छ। विडम्बना अहिले पनि एक नर्सले 40 देखि 50 जनासम्म बिरामी हेर्नुपर्ने अवस्था रहेको वीर अस्पतालमा कार्यरत रमिला थपलिया बताउँछन्।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको शुभ नाम?
मेरो मन्दिरा तिमल्सिना।
कति भयो तपाईँ अस्पतालमा चाहिँ एज अ नर्स चाहिँ आबद्ध हुन पुग्नुभएको?
म 10 वर्ष भयो। 10 वर्ष भयो।
अनि कुन कुन अस्पतालमा काम गर्नुभयो? धेरै ठाउँ फेर्नुभयो होला भनेपछि पक्कै पनि।
अलि फेरेको छैन होइन, बस स्टार्टिङमै यहीँ हो। म चितवनबाट आएको, पहिला चितवनमा पढेँ हो, अनि उताबाट चाहिँ यता सिफ्ट भए पछाडि स्टार्टिङ डेजबाटै यहीँ हो।
कसरी रोज्नुभयो यो नर्सिङ पेसालाई चाहिँ अब आफ्नो भविष्यको करियर बनाउँछु भनेर चाहिँ अब त्यति बेला लिएको डिसिजन लिएर चाहिँ अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ कि नै तपाईँ?
अहिले त्यति बेला मैले अब त्यही त हो नि, हामीले एम लिने भनेको गरिब पेसेन्टलाई चाहिँ हेर्ने, सानैदेखिको हुन्छ नि त्यो इन्ट्रेस्टले गरे हो होइन। अब त्यही इन्ट्रेस्टले आफ्नो त्यो जुन नर्सिङ प्रोफेसन रोज्यो त्यहीलाई नै कन्टिन्युटी दिए हो। म यसमा सेटिस्फाई छु होइन। अब त्यही प्रोफेसनलाई रोजेर हामी चाहिँ अब वर्षौँ 10 वर्षसम्म मैले यो प्रोफेसनमा काम गरेँ होइन। त्यही अनुसारले हामीलाई सिनियरिटी अनि प्रेसर सबै कुराको अब बढुवाहरू हुन्छ नि, टाइम टाइममा भएकै छैन। नर्सिङ प्रोफेसन जस्तो सबसे पीडित भएको चाहिँ मैले अरू प्रोफेसन देखेकै छैन कि आजकोसम्म चाहिँ। म यो प्रोफेसनमा 10 इयर्सको एक्सपिरियन्स छ मसँग होइन। इमर्जेन्सीमा 3 इयर्स गरेँ, त्यस पछाडि आइसियुमा 3-4 इयर्स जति भइसक्यो। मैले सबै ठाउँमाको सर्जरी वार्ड गरिसकेँ, मेडिकल वार्ड गरिसकेँ होइन। 10 इयर्सको एक्सपिरियन्समा चाहिँ नर्सिङहरूलाई चाहिँ यति धेरै चाहिँ दलाइएको छ होइन। उनीहरूको श्रम शोषण यति भएको छ कि त्यो अब त्यो कल्पनै गर्न सकिँदैन कि अरू प्रोफेसनमा चाहिँ प्रोफेसनभन्दा चाहिँ नर्सिङ प्रोफेसन एकदम पीडित छ आजको दिनसम्म चाहिँ होइन। हामी नै अब मैले भनिहालेँ, म 10 इयर्स गर्दाखेरि मैले ब्याचलर पनि सकेँ होइन, मास्टर पनि जोइन भइरहेको छु, आफ्नो तरिकाले पढिरहेको छु, क्वालिफिकेसन पनि बढाइरहेको छु। तर हाम्रो चाहिँ मूल्याङ्कन चाहिँ एकदम भएको छैन क्या, त्यो श्रम शोषण जस्तो टाइपको क्या। त्यो अब संस्थाले म चिनेदेखिबाट भर्खर स्टार्टिङ डेजबाट यो संस्थामा छु, यो संस्थाको हामीलाई माया लाग्छ होइन। त्यो स्टार्टिङ डेजबाट प्राइभेटमा काठमाडौँ जिल्लाभरिको प्राइभेट हस्पिटलहरूमा यो मनमोहनको चाहिँ स्यालेरी चाहिँ राम्रै छ होइन, बुझेको अनुसार चाहिँ। मैले अब त्यति नभनौँ, जे होस् प्राइभेटहरूको स्केलमा चाहिँ राम्रो छ यहाँ चाहिँ, त्यस्तो छ होइन।
कति छ भन्न मिल्छ तपाईँको?
तर त्यही भने मैले अब बढुवाहरू टाइम टाइममा नहुने अब होइन, अनि त्यही भएर त्यो प्रोफेसनप्रति नै अहिले नर्सिङ प्रोफेसन मैले किन रोजेछु जस्तो गिल्टी फिल भएको छ क्या। तपाईँले त्यो पेसेन्टसँग केयर गर्ने, पेसेन्टसँगको एट्याचमेन्ट हामीले गर्ने केयरमा कुनै पनि कमजोरी छैन होइन। देहसम्म हामीले डिभोटेड भएर फ्यामिलीसँग अरू अरू प्रोफेसनमा कति सेटिस्फाई हुन्छन्, अरू प्रोफेसनमा मेरो बुहारी यस्तो, मेरो छोरी यस्तो, मेरो यस्तो भन्ने हुन्छ होइन, प्राउड फिल गरेर हुन्छ। तर मैले कोही पनि देखेको छैन कि नर्सिङ प्रोफेसनमा मेरो बुहारी यस्तो, मेरो छोरी यस्तो भनेर त्यो प्राउड फिल गरेको मैले कसैले देखेको छैन जस्तो लाग्छ कि।
के लाग्छ तपाईँलाई उहाँहरूको यो एटिट्युडलाई चाहिँ चेन्ज गर्न चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
अब यो जहाँ पनि नर्सिङ प्रोफेसनको तपाईँले जुन ठाउँमा पनि बोलिएको छ होइन, माथिकै मान्छेहरूले चाहिँ यो संस्थालाई, यो प्रोफेसनलाई चाहिँ बढाउने कुनै पनि कुराहरू गर्नुभएको छैन क्या। जति बोलेको छ नर्सिङ प्रोफेसन कहाँ के भइरहेछ आज भने चाहिँ नर्सिङ प्रोफेसनमा स्ट्राइक छ, आज यस्तो छ, नामको प्रोग्राम यस्तो छ, आज यस्तो प्रोग्राम छ भनेर हुन्छ होइन। तर यसलाई टाइम दिएर त्यही प्रोफेसनकै मान्छेहरूले पनि यसलाई उ गरिरहेछ क्या, शोषण गरिरहेछ। मलाई चाहिँ त्यस्तो फिल लाग्छ भित्रैदेखिबाट। नर्सिङको मेम्बरहरू होस् होइन, अनि कुनै पनि हस्पिटलको डाइरेक्टरदेखि लिएर सबै त्यो प्रोफेसनमा आबद्ध भएको मान्छेहरूले चाहिँ नर्सिङ प्रोफेसनलाई एकदम त्यो इजी तरिकाले लेखिदिनु भएको छ कि उहाँहरूको श्रमलाई हुन्छ नि, त्यस्तो इजी तरिकाले लेखिदिनु भएको छ। जहाँ कि तपाईँहरू डक्टरलाई सोध्नु, सबैभन्दा पेसेन्टको एट्याचमेन्ट भनेको नर्सिङ प्रोफेसनमा हुन्छ, नर्सिङको केयरमा हुन्छ क्या। तपाईँ आइसियुदेखि लिएर इच केयरमा चाहिँ नर्सिङले गरेपछि मात्रै हुन्छ कि त्यो पेसेन्टलाई पाउने भनेको पेसेन्टलाई मेडिसिन खुवाउनेदेखि लिएर सबै आइभी मेडिसिन होस्, तपाईँको ओरल मेडिसिन होस्, सबै दिने भनेको नर्सिङले हो क्या। पेसेन्टसँगको एट्याचमेन्ट नर्सबाट सुरु हुन्छ क्या। त्यो डक्टरले त लेखिदिनुहुन्छ होइन, पेपरमा डकुमेन्टेसन मात्रै हुन्छ, दिने भनेको त नर्सिङको हातमा हो क्या। तपाईँको द्याछ कि द्यासेन त त्यो हामीभित्रदेखिबाट कन्फिडेन्स भएर मैले यो बिरामीलाई यो औषधि दिनुपर्छ है भन्ने हुन्छ नि। अनि त्यो भए पछाडि मात्रै पेसेन्टलाई त डक्टरले आएर त डकुमेन्टेसन हेर्ने हो, द्यासै द्यासेन त हामीभित्रको इमान्दारी हो क्या त्यो पेसेन्टलाई दिने भनेको चाहिँ हामीले यति केयर गरिरहेको हुन्छ।
हुन्छ नि, तपाईँहरूले चाहिँ मरिमेटेर चाहिँ पेसेन्टको चाहिँ केयरको लागि लागि पर्नुहुन्छ, त्यही पनि बेला बेला आउँछ नि अब गल्तीहरू, अब ठुलो मान्छेले, ठुलो पोस्टको मान्छेहरूले गल्ती गर्दा पनि बेला बेला चाहिँ तपाईँले गाली खानुपर्छ, त्यो बेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो इभेन्टहरू धेरै हामीले फेस गरेका छौँ होइन। कति कुराहरू अब डक्टरहरूले मेडिसिन लेखेर दिनुहुन्छ, अनि कति कुराहरू आइरहेको छ कि अहिले पनि डक्टरले सिस्टरले दिएको मेडिसिनले पेसेन्ट एक्सपायर भयो अथवा सिस्टरले दिएको मेडिसिनले यस्तो भयो भन्ने कुराहरू हामीले फेस गरिरहेछौँ त। अनि नर्सिङ मेट्रोन हाम्रो नर्सिङको हेडलाई कुरा राखेर हामीले त्यो कुराहरूमा जितिरहेछौँ। त भन्न त भन्छन्, अनि डक्टरहरूले अलिकति यो फलाना सिस्टरले दिएर हो भने मेडिसिनको एलर्जीले पेसेन्ट एक्सपायर भइरहेको हुन्छ भने ब्लेम चाहिँ सिस्टरलाई लगाइरहेको छ कि फ्रस्ट्रेसन सिस्टर भइरहेको छ यहाँ। अलिक धेरै काम नगरेको भर्खर स्टार्टिङको डेजहरूको सिस्टर हुनुहुन्छ भने उहाँहरूलाई एकदम गिल्टी फिल भएर फ्रस्ट्रेसन भएर यहाँबाट जागिर पनि छोड्नु परेको अवस्थाहरू पनि छ होइन। तर यहाँ चाहिँ नहोला, त्यो सबै ठाउँमा चाहिँ लो उसको कर्मचारीहरूलाई र नर्सिङ प्रोफेसनको कर्मचारीहरूलाई एकदम शोषण भएको छ कि।
तपाईँलाई के लाग्छ यो बढ्दो श्रम शोषणकै कारणले चाहिँ अहिले चाहिँ नर्सिङ पेसामा आबद्ध भएका चाहिँ धेरै दिदीबहिनीहरू, हामी जस्तो दिदीबहिनीहरू चाहिँ विदेश पलायन हुनुभएको छ, के लाग्छ तपाईँको, के छ धारणा यसमा?
त्यो एकदम हो, क्वालिफिकेसनको कुनै पनि ऊ छैन यहाँ, केही पनि छैन, कदरै छैन। अनि तपाईँको आवरमा हामीले अरू प्रोफेसनमा जति 8 घन्टा 7 घन्टा जति हामीलाई छुट्याइएको छ नि, त्यो आवर यति काम गर्दाखेरि त्यसको इभ्यालुएसन गरेर श्रमको मूल्याङ्कन त्यसरी गरेको छ भने हामीहरूको यो प्रोफेसनमा कुनै पनि हालतमा गरेको छैन। तपाईँको स्ट्यान्डिङ पोजिसनमा भएर हामीले काम गरिराखेको हुन्छ कि। तपाईँहरू देख्नुहोस् त्यो इमोसन, 8 घन्टा राति दिउँसो केही नभनिकन हामीले त्यति डिभोटेड भएर काम गरिरहेको हुन्छ, तर त्यसको श्रमको मूल्याङ्कनै छैन। योभन्दा सरकारीमा चाहिँ धेरै नै लोड परिरहेको हुन्छ सिस्टरहरूलाई, सरकारीमा त्यति नै पीडित हुनुहुन्छ होइन, तर त्यसको मूल्याङ्कनै छैन।
कति घन्टा ड्युटीमा खटिनुहुन्छ तपाईँ दिनको?
हामी 8 घन्टा, त्यही अब नाइटमा छौँ भने 12 घन्टा खटिएको हुन्छौँ होइन। कहिले होल नाइट पनि खटिनु पर्ने हुन्छ, कहिले अब पेसेन्ट फ्लो त्यति नहुँदाखेरि त्यति सुविधा पनि हुन्छ होइन, सबै सधैँको इक्वल हुँदैन, तर 12 आवर 13 आवर्स हामी कन्टिन्यू खटेको अवस्था पनि छ कि त्यस्तो छ।
तपाईँले चाहिँ चाहेको बेला चाहिँ बिदा माग्छु भनेर चाहिँ बिदामा बस्न पाउनुहुन्छ कि नै?
त्यो चाहेको बेलामा अब थोरै पेसेन्ट रेसियो भयो, के अरे पेसेन्ट रेसियो अनुसार चाहिँ सिस्टरहरू थोरै भएको भएर चाहेको बेला मैले बिदा पनि पाएको हुँदैन क्या। अब काउन्सिलिङ गरेर इन्चार्जलाई भनेर मेट्रोनलाई रिक्वेस्ट गरेर कहिले कहिले पाएको अवस्था छ। हामीलाई अब फेस्टिभल हुन्छ, कति स्याटरडेहरू हुन्छ, परिवारलाई टाइम दिनु नपाएको हुन्छ, त्यो बेला हामीले चाहिँ बिदा पाइँदैन कि।
अब मरिमेटेर चाहिँ बिरामीको हेरचाहका लागि गर्नुहुन्छ, अब उहाँहरूले पनि हुन्छ नि अब पेसेन्ट र भिजिटर्सले नै तपाईँहरू र डक्टरहरूमाथि हेर्ने दृष्टिकोण चाहिँ उहाँको एकदम फरक हुन्छ, त्यो बेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो हुन्छ कि अब पेसेन्टहरूले चाहिँ पेसेन्टहरू आउँछन् होइन, हामीसँग एकदम रुड तरिकाले बोलिरहेको हुन्छ, अनि हामीले बिस्तारै एन्सरिङ गर्दै गर्दै गए पछाडि पेसेन्टहरू पनि एकदम पोलाइट हुँदै जानुहुन्छ। फर्स्टको फेजमा उनीहरू एट्याक गर्दै आइरहेको हुन्छ, अनि हामीले यस्तो हजुर हजुर भनेर कुरा गरिसकेपछि उहाँहरू पोलाइट हुनुहुन्छ। अनि डक्टरलाई त अझै उहाँहरूले रेस्पेक्ट गरिरहनुहुन्छ। जहिले पनि डक्टर आएपछि एकदम झगडा गरिरहेको भिजिटर हुनुहुन्छ भने पनि डक्टर आएपछि डक्टरलाई रेस्पेक्ट गरेर डक्टरसँग राम्रोसँग डिल गरिरहेको हुनुहुन्छ। तर हामीसँग नि गर्नुहुन्छ, तर हामीसँग टाइम लाग्छ अलिकता। उहाँहरूलाई चाहिँ हजुरले के खोज्नुभयो अथवा त्योसँग उहाँहरूले खोजेको कुराहरूको एन्सरिङ गर्दै गए पछाडि अनि राम्रोसँग डिल गर्नुहुन्छ। हामीले पनि त्यस्तै तरिकाले डिल गर्ने हो भने उहाँहरू त झगडै परिहाल्छ, अनि उहाँहरूलाई चाहिँ हामीले राम्रो ट्रिट गऱ्यो भने चाहिँ त्यस्तो परेको छैन। अब जुनियर सिस्टरहरूसँग त्यस्तो भयो भने हामीले त्यही अनुसारले काउन्सिलिङ गर्छौँ भने इक्वल हुन्छ। अब जो हान्न आइरहेछ भने त हामीले पनि हान्यो भने त्यस्तो भइहाल्छ होइन, तर त्यस्तो छैन, डिस्कस भएको छैन, राम्रै हुन्छ।
के लाग्छ तपाईँलाई यो नर्सिङ पेसालाई चाहिँ अझै मर्यादित अनि मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब यस्तो, अब यो नर्सिङ प्रोफेसनलाई अब प्रस्फुटन गर्नलाई चाहिँ के गर्नुपर्छ, इभ्यालुएसन के अब के के कुरामा इभ्यालुएसन गर्ने भन्ने हुन्छ नि।
रेगुलारिटी छ कि त्यसको जब अफ डिस्क्रिप्सनै हुन्छ कि त्यसको इभ्यालुएसन गर्नुपर्छ। अनि उनीहरूलाई फ्रस्ट्रेसन नआओस् भन्नलाई चाहिँ बढानी गर्नुपर्छ। सिनियरिटीको आधारमा उनीहरूलाई अब अवार्डहरू दिने त्यस्तो पनि गर्नुपर्छ। त्यस्तो भयो भने अलिकति राम्रो होला। त्यसमा नर्सिङ प्रोफेसनमै राम्रो गर्ने भनेको नर्सिङको हेडहरूले गर्नुपर्छ। आफू प्रोफेसनमा गइसकेपछि जुनियर स्टाफलाई एकदम उ गर्ने तरिकाको चाहिँ त्यो प्रोभिजनै छ क्या पहिल्यैदेखिबाट अहिले आइरहेको होइन। मैले सिनियर सिस्टरलाई त्यस्तो गर्छु, जुनियरले मलाई त्यस्तो गर्छ, म त्यति हेपेर आएको भन्ने हुन्छ, त्यही अनुसारले लद्दाएको हुन्छ क्या त, त्यस्तो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै।
हजुरको शुभ नाम?
मुना थापा हो।
अनि हजुरको चाहिँ यो कन्ट्र्याक्टमा हो कि पर्मानेन्ट हो कि कसो?
म कन्ट्र्याक्टमा हो।
कन्ट्र्याक्टमा हुनुहुन्छ। कति वर्षको?
6-6 महिनाको कन्ट्र्याक्ट हुन्छ हाम्रो, थप्दै जान्छ।
थप्दै जानुहुन्छ।
हजुर।
अनि कस्तो लाग्छ यो आफ्नो जब चाहिँ अलिकति सेक्योर पनि छैन, पर्मानेन्ट भइदिएको भए चाहिँ अलिकति आफूलाई पनि उस हुन्छ नि त, सन्तुष्ट हुन्छ, त्यो नहुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब एक त कन्ट्र्याक्टमा बस्नुपर्दा त म मात्रै होइन, म लगायत अरू स्टाफहरूलाई पनि त्यस्तै फिल हुन्छ नै। अलिकति हामी सेक्योर होस्, हामी पनि कन्ट्र्याक्टबाट पर्मानेन्ट भएर स्थायी रूपले चाहिँ हस्पिटलमा काम गर्न पाएदेखि चाहिँ त्यो चाहिँ एकदम पोजिटिभ फ्याक्टर जस्तो लाग्छ। अब भनौँ न त्यो के अरे पर्मानेन्ट हुन पायो भनेदेखि त हामीलाई पनि एकदमै जे होस् राम्रो होस्, हामी पनि अब फिक्सली यो हस्पिटलमा काम गर्ने हामी फिक्स्ड हो भन्ने हामीलाई फिल होस् न होइन, त्यो भइदिए त राम्रो हुन्छ।
जनरली मान्छेहरूले चाहिँ हुन्छ नि अब नर्सलाई चाहिँ अलिकति एटिट्युड भएको होइन, अलिकति छुच्ची टाइपको चाहिँ ट्याग दिइरहेको हुन्छ, कस्तो लाग्छ तपाईँलाई अरूको व्यवहारबाट चाहिँ आफू जज हुनु पुग्दा?
यस्तो हुन्छ खास भनेदेखि अब भनौँ न अरूको हिसाबले हेर्दाखेरि एउटा नर्सले हामीले एउटा पेसेन्टलाई मात्रै हेर्न पायौँ भनेदेखि के अरे त्यसलाई क्वालिटी अफ केयर प्रोभाइड गर्न सकिन्छ। अब एउटै नर्सले 22वटा पेसेन्टलाई हेर्नु पर्दाखेरि ल आफै सोच्नुहोस् न, तपाईँहरूलाई एउटा पेसेन्टलाई हेर्दाखेरि हामीले कति केयर दिन सक्छौँ? उनीहरूको स्टार्टिङदेखि इन्डिङसम्म हामीले केयर त प्रोभाइड गर्छौँ नि। अब हाम्रो कन्टेक्समा के अरे स्टाफ चाहिँ कम हुन्छ अनि केयर चाहिँ हाई मागेर त पाइँदैन। अब हामी एउटा नर्सले 22जनालाई केयर गर्दाखेरि कसरी हुन्छ त? एउटाको पनि राम्ररी हुँदैन नि, सबैको पनि आधी आधी हुने हुन्छ। त्यो टाइममा चाहिँ अब सबैको भिजिटरले आएर प्लस त्यसमा कराउँदाखेरि चाहिँ अब हाम्रो सबैलाई पोलाइटनेसले नै त भनिरहेको हुन्छौँ। अब त्यो पोलाइटनेसमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, धेरै ठाउँबाट कुराहरू आइराख्दाखेरि बोल्दाखेरि कहिलेकाहीँ चाहिँ एटिट्युडमा कन्भर्ट हुन्छ। बरु उनीहरूले चाहिँ हामीलाई हरास गरेको भएर हाम्रो चाहिँ रुडनेस निस्केको हो, नत्र रुडनेस हामी हुँदैन। किन एटिट्युड हुनु, हामी यही काम गर्न भनेर आएको हुन्छौँ भनेदेखि यसमा एटिट्युड र रुड भएर कामै छैन त नि।
अब बेला बेला चाहिँ भिजिटर्स र पेसेन्टले चाहिँ डक्टर्स र स्टाफहरू बिच गर्ने डिस्क्रिमिनेसन हुन्छ नि, अब उहाँहरूले तपाईँहरूलाई हेर्ने नजर हुन्छ नि, अब हायर पोस्ट र लोवर पोस्ट भनेर त्यो बेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो टाइममा चाहिँ अलिकति डिमोरलाइजेसन फिलै हुन्छ। किन भन्दाखेरि अब भनौँ न डक्टर भनेपछि सारा कुराले पोख्त ज्ञानयुक्त भन्ने हुन्छ। अब नर्स भनेपछि ए हामीलाई स्याहार गर्ने सुसारे त हो नि भन्ने टाइपको इम्प्याक्ट छ नि अझ पनि। त्यो चाहिँ नभइदियोस् भन्ने, त्यो चाहिँ सुध्रोस् भन्ने हो। पढ्यो यत्रो वर्ष, 3 वर्ष लगानी गरेर पढायो, लास्टमा के अरे यहाँ एउटा उपयुक्त के अरे जब छैन। जब पनि कस्तो हुन्छ भने बिचराहरूलाई त्यत्रो वर्षको लगानी लगाएर पढिरहेको हुन्छ, लास्टमा भोलुन्टियर राखिदिन्छ। अनि त्यसो गर्दाखेरि न अलिकति बोर फिल हुन्छ कहिलेकाहीँ। अब उनीहरूले त्यत्रो खर्च गरेर पढेको ठाउँमा पनि उनीहरूले उपयुक्त तलब पाउँदैनन् होइन, त्यसको कारणले गर्दाखेरि पनि उनीहरू अब फरेन के गर्ने भन्दाखेरि अप्सनको रूपमा हो नि त फरेन त।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
हजुरको शुभ नाम?
कोपिला विके।
हजुर, कति भयो यो अस्पतालमा चाहिँ नर्सिङ पेसामा आबद्ध हुनुभएको?
म भएको अस्ति कार्तिकमा 1 वर्ष भयो म यहाँ आएको चाहिँ। योभन्दा अगाडि टिचिङमा थिएँ, भयो 2 वर्ष जति भयो।
कुन चाहिँ लेभलमा चाहिँ आबद्ध हुनुहुन्छ हजुर नर्सिङको?
म स्टाफ नर्स पाँचौँ।
स्टाफ नर्स। बजारमा चाहिँ धेरै गुनासाहरू छन् नर्सिङ पेसाहरूको चाहिँ श्रम शोषण धेरै हुने अनि चाहिँ क्वालिफिकेसन अनुसारको चाहिँ स्यालेरी नपाउने, के छ हजुरको स्यालेरी कति छ भन्न मिल्छ?
स्यालेरी त हाम्रो त अब नेपाल सरकारले तोकेकै हो हामीले पाउने त होइन।
हुन्छ नि अब समाजले हेर्ने दृष्टिकोण, अब हजुरहरूको त नाइट ड्युटी पनि हुन्छ, कसरी ट्याकल गर्नुभएको छ?
अब गर्नै पर्छ, रिस्क त जहाँ पनि हुन्छ होइन। हाम्रो नर्सिङ पेसामा पनि रिस्कै हुन्छ, त्यही माथि झन् इमर्जेन्सी हो यो त, झन् इमर्जेन्सीमा त्यही माथि यो ट्रमा सेन्टरमा चाहिँ अब ट्रमा एक्सिडेन्ट केसहरू आउँछ। नाइटमा म्याक्सिमम् केसहरू भनेको अब अल्कोहल इन्फ्लुएन्समा भएको एक्सिडेन्टहरू आउँछ, मापसेको केसहरू आउँछ होइन। त्यसमा अब हामी सेफ साइडमै बसेर काम गर्नुपर्छ, अब रिस्क त हुन्छ नै। अब ट्याकल त्यही अनुसार अब हुन्छ। अब उनीहरूले उनीहरूको कुराहरूलाई अब नसुन्ने, आफ्नो जे काम हो त्यो काम गर्ने, हामीले दिने सर्भिस हामी दिने, उनीहरूको कुरालाई ध्यान नदिने।
हजुर चाहिँ कति घन्टा बिताउनुहुन्छ यस अस्पतालमा?
हाम्रो 8 घन्टा हुन्छ ड्युटी, अब नाइट चाहिँ हाम्रो 13 घन्टा हुन्छ होइन। मर्निङ इभिनिङ चाहिँ 8 घन्टा ड्युटी हुन्छ हाम्रो।
कसरी छुट्याइएको हुन्छ नाइट ड्युटी डे ड्युटी चाहिँ? हप्तामा चाहिँ हजुरको नि पर्न सक्छ कि कसो?
पर्छ, हप्तामा 2 दिन नाइट पर्छ हाम्रो।
अहिले चाहिँ यो नर्सिङ पेसालाई चाहिँ नर्सिङ पेसामा चाहिँ धेरै आकर्षण भएर मानिसहरू चाहिँ विदेश पलायनतिर लाग्दैछ। के कारणले चाहिँ मानिसहरू चाहिँ विदेश पलायन हुनुभएको छ होला अहिले?
मान्छेहरूको अलिकति अहिले एक्सपेक्टेसनहरू अलिकति हाई भएको हुन्छ होइन। अब त्यसमाथि पनि यसमा अलि लगानी अलि बढी गरेर पढिरहेको हुन्छ। त्यसपछि विदेश गएपछि चाहिँ अब हामी चाहिँ एकदम छिटै अगाडि बढ्न सकिन्छ भन्ने त्यस्तो एउटा कन्सेप्ट पनि हो। अनि साथीभाइको लै लै पनि छ, देखासिकी पनि छ। अब त्यो इन्डिभिजुअली छ त्यो। अब जान त पलायन त भइरहेको छ। अब हुन त यहाँ नेपालमा अब त्यति धेरै त्यस्तो अब रोजगारी त पाएको छैन होइन। उनीहरूले भनेअनुसार अब प्राइभेटतिर त भनिन्छ थोरै थोरैमा पनि जबहरू गरिराखेको छ, त्यस्तो त छ, छन त नभएको होइन। त्यस कारणले पनि गर्दाखेरि पनि विदेश जाने चाहिँ बढ्दो नै छ क्या, यो चाहिँ रियल नै हो।
के छ माग तपाईँको चाहिँ के भयो भने चाहिँ यो नर्सिङ प्रोफेसनलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
नर्सिङ प्रोफेसनमा अब त धेरै छन् मागहरू। अब अस्ति भर्खर हाम्रो नानले त्यत्रो आन्दोलन पनि गर्यो होइन,
त्यसपछि चाहिँ केही सुधारहरू आयो कि आएन?
त्यसपछि सुधारहरू अब त्यो जुन 1 नम्बरको थियो त्यो निकालेकोहरूलाई उहाँहरूलाई चाहिँ रिप्लेस गरायो होइन। त्यसपछि अरू चाहिँ अब कति महिनाभित्र चाहिँ पुरा गर्ने भन्ने कुरा भइराखेको थियो। त्यो अब अहिले मिडियामा त त्यस्तो आएको त थाहा छैन होइन। अब त्यो मन्त्रालय र नान बिचको त्यो के भइराखेको छ त्यो त्यति थाहा पनि भएन बाहिर।
के गर्दा चाहिँ यो नर्सिङ पेसालाई चाहिँ अझै अझै अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
नर्सिङ पेसामा अब त्यो अब पढिराखेको छ उनीहरूलाई चाहिँ त्यो पढेअनुसार होइन, अब राम्रोसँग स्यालेरीहरू पनि फिक्स हुनु भएर नेपाल सरकारले तोकेको स्यालेरी एटलिस्ट त्यति मात्रैमा भयो भने पनि बाहिर जाने कुराहरू पनि रोकिन्छ होइन। त्यसपछि गएर सेक्युरिटीको कुराहरू पनि हुन्छ। अब नाइट ड्युटी गर्नुपर्छ हामीलाई यस्तो यहाँनिर, अनि नाइट ड्युटी भन्छ, त्यस्तै त्यस्तै सेक्युरिटीको कुराहरू पनि आयो, हेजार्डको कुराहरू, यिनीहरू यिनीहरू यस्तै यस्तै कुराहरू छ।
बेसिक लेभलको नर्सहरू हुन्छन्, जस्ट पिसिएलहरू पास गरेको नर्सहरूलाई चाहिँ भोलिन्टियर्सको रूपमा चाहिँ काम गर्ने, एकदम न्यूनतम तलब दिएर चाहिँ उहाँहरूलाई चाहिँ काम लगाउने, धेरै बेर धेरै बेरसम्म खटाउने गर्ने सुनिन्छ। के लाग्छ तपाईँ त धेरै अस्पतालमा पनि काम गर्नुभयो, केही पाउनुभयो कि नै यस्तो?
मैले धेरै ठाउँमा धेरैवटा हस्पिटलमा मैले काम पनि गरेको छैन होइन। त्यही भएर मैले जहाँ जहाँ काम गरेँ मैले त्यहाँ चाहिँ त्यस्तो पाएको छैन। सुन्नमा त अब धेरै छन् बाहिर भोलिन्टियर राख्यो भनेर छ, थोरै तलबमा काम गरायो भन्ने छ, तर छ त्यस्तो नभएको चाहिँ होइन। त्यो नभइकन अभियसली नभइकन बाहिर कुरा आउँदैन, तर यो हुनु हुँदैन, यो गलत हो के, एकदमै गलत हो। मैले चाहिँ यसलाई गलतै भन्छु, यस्तो हुनु हुँदैन। एटलिस्ट मिनिमम स्यालेरी दिएर चाहिँ काममा राख्नुपर्छ। नर्सिङ पेसा भनेको हामी चाहिँ एउटा बिरामीको लाइफ सर्भाइभ गर्ने पेसा हो हाम्रो होइन। हामी चाहिँ डाइरेक्ट चाहिँ हामी काम गर्छौँ, पेसेन्टलाई बचाउने हिसाबले हामी काम गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ त्यो चाहिँ गलत हो, भोलिन्टियर राखेर त्यसरी श्रम शोषण चाहिँ गर्नु हुँदैन।
अब सिनियरहरूले गल्ती गर्दा पनि चाहिँ सिस्टरहरूलाई चाहिँ दोष आउने गर्छ, यो सिस्टरले गर्दा यस्तो भएको भन्ने हुन्छ, त्यस्तोहरू चाहिँ कतिको खेप्नु परेको छ तपाईँले?
त्यस्तो कहिलेकाहीँ पर्छ, तर त्यसमा पनि अब मिसअन्डरस्ट्यान्डिङ भएर त्यस्तो हुन्छ। पछि हामी त्यो चाहिँ कहाँबाट के भएको भनेर हामी खोजी गर्छौँ, खोजी गर्दै जाँदाखेरि त्यो चाहिँ त्यस्तो हुँदैन, राम्रो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छ।
हजुरको शुभ नाम?
करुणा धिताल।
कति भयो तपाईँ अस्पतालमा चाहिँ एज अ नर्स चाहिँ आबद्ध हुन पुग्नुभएको?
4 वर्ष भयो।
यही अस्पताल नै फर्स्ट हजुरको?
हजुर।
यहाँभन्दा अगाडि चाहिँ कहीँ गर्नुभएको थिएन कि फर्स्ट नै अस्पताल हो तपाईँको?
होइन, सेकेन्ड हो। अरू हस्पिटलमा पनि गरेको थिएँ।
कुनमा गर्नुभयो पहिला?
काठमाडौँ हस्पिटल त्रिपेश्वर।
हजुर चाहिँ नर्सिङ प्रोफेसनको चाहिँ कुन पोस्टको?
Staff nurse.
Staff nurse.
हजुर।
हजुर, अब हुन्छ नि, अब यो चाहिँ हाम्रो समाजमा चाहिँ सामान्य अब हजुरहरूले त नाइट ड्युटी पनि गर्नुपर्ने हुन्छ, अनि अलिकति अब छोरी मान्छेलाई चाहिँ नाइट ड्युटीमा चाहिँ गर्दाखेरि चाहिँ हाम्रो समाजको हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुने गर्छ, त्योसँग चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभएको छ?
त्यसको लागि त त्यस्तो हुन्छ नि, यो छोरी मान्छेले गर्ने यस्तो नगर्ने भन्ने चाहिँ मेरो परिवारमा वा मेरो जुन बसेको छु नि त्यस्तोमा चाहिँ छैन। अनि अलिअलि कसैले भन्नुभयो भने चाहिँ यस्तो प्रोफेसनै हो, अहिले त्यस्तो सोच्नु हुँदैन भन्ने चाहिँ अलिकति हुन्छ नि मान्छेहरूको, त्यतिसम्म चाहिँ छैन क्या।
अब हुन्छ नि तपाईँको चाहिँ भिजिटर्स र पेसेन्टले चाहिँ अब तपाईँ डक्टर र सिनियर्स पोस्ट र हजुरहरूमाथि गर्ने व्यवहार चाहिँ अलिकति फरक हुने गर्छ, त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो बेलामा चाहिँ अब कोहीले बुझेको हुन्छ त्यस्तो गर्नु हुँदैन, कोही नबुझिकन नि हुन्छ नि डक्टरलाई नै देखाउने, डक्टरलाई नै गर्ने भन्ने चाहिँ हुन्छ। त्यो बेलामा चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्छ, हामीले नै गरिराखेका छौँ तर डक्टरलाई नै किन खोजेको जस्तो चाहिँ लाग्छ।
अब जनरली चाहिँ अब नर्सहरूलाई चाहिँ मानिसहरूले चाहिँ अब सामान्य चाहिँ के भन्छ भने अलिकति एटिट्युड भएको होइन, छुच्ची खालको भनेर चाहिँ मान्छेले ट्याग दिने गरेको हुन्छ कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ अरूको व्यवहारबाट चाहिँ आफू जज हुनुपर्दा चाहिँ?
त्यस्तो त मान्छेहरूकोमा अब कोहीलेको बोली नै त्यस्तै हुन्छ, अलि ठुलो स्वरको हुन्छ, अनि उनीहरूले चाहिँ मान्छेहरूले चाहिँ के सोच्छ भने कस्तो सिस्टर रहेछ भन्ने हुन्छ। अब त्यस्तोमा चाहिँ आफ्नो कस्तो व्यवहार गरेको छ त्यसमा पनि फरक पर्छ नि त।
अब सिनियर मान्छेको गल्ती हुँदा पनि सानो मान्छेलाई दोष लगाउँदा चाहिँ त्यो बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई?
त्यस्तो बेलामा चाहिँ अलि नरमाइलो चाहिँ हुन्छ, तर अलिकति सपोर्ट चाहिँ यहाँ चाहिँ त्यस्तो छैन, आफूले काम गरेको ठाउँमा चाहिँ त्यस्तो छैन।
अब हामीले चाहिँ सुनिन्छ सामान्य धेरै सुन्नमा आउँछ हेरेसमेन्ट गर्ने कुराहरू पनि, कस्तो लाग्छ तपाईँलाई चाहिँ आफू यही पेसामा हुनुहुन्छ?
त्यस्तो सुन्दा चाहिँ अलिकति उ चाहिँ लाग्छ, तर त्यस्तो केही खास केही छैन।
अब के लाग्छ तपाईँलाई यो नर्सिङ पेसालाई चाहिँ अझै राम्रो मर्यादित बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मर्यादित गराउनको लागि त अब हाम्रो यो जुन हुन्छ नि हस्पिटलबाट सबै म्यानेजहरू, अब हामीले हुन्छ नि स्यालेरीको कुरा अरू ठाउँमा हाम्रो त हामीलाई त सेटिस्फाइड छौँ नै, तर अब अरू ठाउँमा चाहिँ अलिक बढाउनु पऱ्यो। अनि यो सिनियर यो जुनियर भनेर हुन्छ नि इक्वालिटी होस्, अनि भिजिटरले जुन हेर्ने दृष्टिकोण छ नि त्यसमा नि चेन्ज होस् भन्ने छ।
तपाईँले चाहिँ यहाँ दिनको कति आवर चाहिँ ड्युटीमा खटिनुहुन्छ?
6 घन्टा हजुर।
6 घन्टा। नाइट ड्युटी पर्छ कि पर्दैन कहिलेकाहीँ?
पर्छ।
कति बजेदेखि चाहिँ कति बजेसम्म बस्नुपर्छ तपाईँ?
7 बजीदेखि 8 बजीसम्म बिहानको। हजुर, बेलुका।
अनि कतिको हुन्छ लोड, कामको लोड चाहिँ? अब कति छन् यहाँ चाहिँ पेसेन्ट अनुसारको चाहिँ नर्सहरू हुनुहुन्छ कि हुनुहुन्न कि अब थोरैजना नर्सले चाहिँ धेरैजनालाई हेर्नुपर्ने अवस्था छ कि कस्तो छ यहाँको
यहाँ चाहिँ त्यस्तो थोरैजनाले धेरैजनाले हेर्नुपर्ने जस्तो छैन है, कहिलेकाहीँ त ओभरलोड हुन्छ नि,
रेसियो चाहिँ? पेसेन्ट र नर्सको रेसियो चाहिँ इक्वल छ कि छैन यहाँ?
इक्वल छ।
इक्वल छ।
हजुर हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।